हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। हजुरहरूलाई फेरि पनि स्वागत छ उरुज राई युट्युब च्यानलमा र मेरो नयाँ भिडियोमा। आज चाहिँ मेरो फेरि अर्को नयाँ भिडियो आइसकेको छ है साथीहरू। अब छुट्टीको दिन हो आज पनि शनिबार। शनिबार भएको बित्तिकै म भिडियो बनाइहाल्छु, किनभने अरू बेला खासै भ्याइँदैन पनि बनाउन। त्यही भएर मेरो के भएछ त, भित्र पसिगएछ। त्यही भएर भर्खर उठेको, स्वर पनि के खालको भयो। उठेँ, अब पानी खान्छु। तातो पानी खाएर अनि मेरो दिनको सुरुवात हुन्छ। गाइजहरू, अब के के गर्छु आज दिनभरि म तपाईँहरूलाई देखाउँछु। के के गर्छु, गर्छौँ हामीले है, हेर्दै गर्नुहोला। उरुज राई युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। मेरो भिडियोलाई लाइक कमेन्ट पनि गर्नुहोला साथीहरू, नबिर्सिकन। म चाहिँ सुरुमा उठेको बित्तिकै तातो पानी खान्छु। मेरो दैनिकी सुरु नै यो तातो पानीबाट हुन्छ, किनभने उठेको बित्तिकै तातो पानी खानु मन लाग्छ, खानु पनि पर्छ, स्वास्थ्यलाई पनि राम्रो हुन्छ भन्छ के अरे। तातो पानी खान्छु, त्यसपछि अरू काम गर्न सुरु गर्छु। भर्खर उठेको, त्यही भएर स्वर कुन्ताको भएको स्वर त्यो पनि खेर गएको सुनिरहेछ। पानी खाएको पसिनै आयो। के हो, परेला त छैन है क्या? पानी खाएर बाहिर निस्किनु पर्ने हुन्छ। हजुरहरूले पनि उठेको बित्तिकै चिया कफी भन्दा चाहिँ तातो पानी खानु बेस्ट हुन्छ है। कतिले त त्यस्तै गर्नुहुन्छ, तर उठेको बित्तिकै कति मान्छेको चाहिँ चिया खाने बानी हुन्छ क्या, त्यही भएर चिया खानु चाहिँ राम्रो हुँदैन बिहानै भन्ने हामीलाई लाग्छ। के गर्नु, आँखा पनि सुन्निएछ कि के हो, धेरै सुतिएछ। शनिबार भएर मस्ती सुते भर्खरसम्म। कति बजिसक्यो? बिहान छिटो उठ्ने भनेको एक वर्ष भइसक्यो, कहिले उठ्ने होला गाइजहरू, कसरी उठ्ने हो? भोलिदेखि उठ्छु भन्छु, फेरि भोलि पनि त्यस्तै हुन्छ। भोलिबाट उठ्छु भन्छु, भोलि पनि त्यस्तै भएर बितिरहेछ मेरो दिनहरू चाहिँ। मेरो भोलि कहिल्यै आएन। यो ग्लासको दुई ग्लास खान्छु बिहान उठेर, अनिदेखि काम गर्छु। फिनिस गाइज। र बाहिर निस्किसक्दासम्म चाहिँ हाम्रो मम्मीले मोही पारिसक्नु भएछ। यहाँ घिउ पनि निकाल्न लाग्नु भएछ। खोइ घिउ, उफ, घिउ पनि निकाल्न लाग्नु भएछ। म उठ्दा त मम्मीले मोही पारेर, हाम्रो मम्मी थोरै ज्ञानी हुनुहुन्छ त। हाम्रो मम्मी त ज्ञानी न ज्ञानी, एक्टिभ न एक्टिभ, काम गर्नु भनेपछि मरिहत्ते गर्नुहुन्छ, काम नगरी त बस्नै सक्नुहुन्न। हामी उठ्दाखेरि मोही पारेर, आगो फुकेर, खोले पकाएर सब सिद्धाउनुहुन्छ। थोरै ज्ञानी हुनुहुन्छ। आज त मम्मी पनि मनग्गे सुत्नु भएको जस्तो लागिरहेको थियो। ला डप्परी भएछ भन्दै उठ्नु भएको थियो। खोइ घिउ चाहिँ म निकाल्नु पर्यो। नपर्ने भएको छ कान्छा। खै हाम्रो नु यो।
मैले तुमको खोलिदिन्छ।
आमामो, आमामो। हाम्रो घरमा पालेको गाईको यो चाहिँ मोही हो। घिउ पनि एक पाथी निस्किन्छ, चाहियो भने सम्पर्क गर्नु। एक पाथी घिउ निस्किएको छ, चाहियो भने सम्पर्क गर्नु होला है गाइजहरू। अब म मेरो कामतिर लागेँ। यो चाहिँ मैले हिजो बेलुका उखालेको झार हो।
हप्तामा यति यति झार चाहिँ उम्रिन्छ हाम्रो घरमा। कहाँबाट आएको यो झारलाई चाहिँ के गरे, झार मार्ने औषधि लाउनु पर्ला जस्तो छ। जहिले यस्तै हो, हप्तै पछि उखाल्छु, आइबस्छ। यो चाहिँ मेरो बढार्ने काम हुन्छ। आमामा चाहिँ अलिक बिरामी बिरामी छ, त्यसरी जीवनजल हातमा बोकिरहेको छ। देखाउ, जीवनजल घोलेर खाँदैछ, बमिट पनि गर्यो अरे स्कार्फ लाएर। काम गर्नुपर्छ छोरा, निको भइहाल्छ। मम्मीले अघि नै धुप बाल्नु भएछ, बास्ना आयो त मिठो मिठो घिउको, नुहाउने घिउको। कति चाहिँ मैला भएको। हाम्रो गङ्गाजीले चाहिँ मकै भाँच्न सुरु गर्नु। पाके पाके भाँचे।
तर यो पाकेको हुँदो रहेछ यो भित्र।
मकै चाहिँ एकदम ठुलो ठुलो घोगा फलिरहेछ यसपालि चाहिँ, खतरनाक खतरनाक मकै फलेछ। यो सबै खरीले एकचोटि मरेर बाँचेर यतिको लगाएको बिचरा, यो पनि गाह्रो छ यिनीहरूलाई नि। चाहिँ खाना बनाउँदैछु, आगो फुकेर। लास्टै गर्मी छ। चाहिँ खाना बनाउन लागेको। अब म चाहिँ यो निङ्गुरो पकाउनु पर्ने, त्यसपछि प्याज र टमाटर तयार पारेको छु। पाकिसकेको छ खाना चाहिँ, पाकिसक्यो। म चाहिँ तेल र यो गर्न तेल लाएर टमाटर र प्याज चाहिँ पकाउनु पर्छ पहिला। म चाहिँ यसरी पकाउँछु। प्याज लाउने। म यो निङ्गुरो चाहिँ कसरी पकाउँदो रहेछ हेर्दै गर्नु है गाइजहरू, तपाईँहरू कसरी पकाउनुहुन्छ कमेन्ट गर्नु होला। र बेसार चाहिँ म यसरी पकाउँछु, यसलाई रातो भइन्जेल फ्राई गर्छु। यो यतिको भइसकेपछि यो टमाटर लगाउनु पर्छ। यसलाई अब यतिको भइसकेपछि चाहिँ म बाहिर निकालेर राख्छु। यसलाई को पालो आयो। म चाहिँ यो निङ्गुरो चाहिँ घिउमा पकाउँछु, किनभने घिउमा पकाएको चाहिँ एकदम टेस्टी हुन्छ, टेस्टी। घिउ चाहिँ सबै पग्लेर गर्मीले गर्दा कि सबै पग्लिरहेछ, नझर्नु बाहिर। अघि नै सबै पकाइसकेको छु त्यहाँ टमाटरहरू। अब यसमा चाहिँ जिरा लाउने, त्यसपछि फ्राई गर्ने। अब यसमा चाहिँ म थोरै जिरा लगाउँछु, अरू चाहिँ केही पनि लाउँदिनँ, खासै धेरै मसला लगाएर पनि मिठो हुँदैन। जिरा पड्केपछि यो रातो भएपछि अनि अब चाहिँ यो लाउनु पर्ने हुन्छ निगुरो। ओहो, यो चाहिँ मैले अघि केलाएर तयार पारेको थिएँ।
खाना पकाउँदै मकै पनि पोल्दै खाँदैछु। अघि भाँच्नु गएर ल्याएको मकै, ए कति ठुलो मकै, जम्मा यत्रो छ। खाना पनि पाक्दैछ, मकै पनि पकाएर खाँदैछु। तातो गर्मी चाहिँ ओभर छ, पसिना पनि सनस्क्रिन लगाएको नि बगाएर कुन देश पुऱ्याइसक्यो। गर्मीमा आगोमा मकै पोलेर मजा खाँदैछु म। अर्को ए डढेर यस्तो भएको छ, कति राम्रो भएको। अब निङ्गुरो यत्तिको भइसकेपछि म यसलाई लगाउँछु, यहाँ राखेर लाउनु पर्यो, खनाउनु पर्छ क्या। ल म चाहिँ यसरी पकाउँछु, तपाईँहरू कसरी पकाएर खानुहुन्छ तपाईँको गाउँतिर मलाई पनि भन्नुहोला। यसलाई यस्तो गरिदिनुपर्छ। अलिक टमाटर कम भयो क्या हो। यसलाई उसिनेर अनि यस्तो गर्दा नि हुन्छ हुन चाहिँ, तर मैले घिउमा फ्राई गरेको छु क्या। ल निङ्गुरो चाहिँ पाकिसकेछ। अब हामी खाना खान्छौँ। यो चाहिँ मम्मीलाई चाहिँ बाहिर लगिदिनु पर्ने छ, किनभने म त्यो अहिले मम्मीको ड्युटी देखाउँछु। गाउँले जिन्दगी साथीहरू यस्तो हुन्छ। ल्याइदिएको एपा बाहिरै खानुहुन्छ, किनभने चाहिँ यो पर्खिने यो यहाँ बिस्कुन सुकाएको थिएँ, परेको कुखुराले खान्छ र मम्मी ड्युटी गर्दै खाँदै गर्नुहुन्छ। नुन लाग्यो ब्रो? दाल पनि पकाइन, तर तपाईँ खाने भए पो दाल एउटा भए भइहाल्छ। मै त नखाने होला। यो चाहिँ मेरो लागि, म चाहिँ तरकारी अलिक धेरै खानेछु, त्यही भएर बराबरी खाना र तरकारी चाहिँ बराबरी चाहिन्छ मलाई, प्रायः म धेरै खान्छु। डाइनिङ टेबल चाहिँ यो हो, यो माथि चाहिँ यसरी राख्छु अनि खान्छु म। प्याज र खुर्सानी नि खानुपर्छ, खुर्सानी ओन्ली वान। यहाँ मेरो खाना चाहिँ खाना खान सुरु गरेको हो। अब चाहिँ मैले खाना चाहिँ देखेन किनभने मेरो डाइनिङ टेबल चाहिँ अलिक मुनि छ क्या, त्यही भएर खाएको ला। आज दाल चाहिँ बनाएन, किनभने दालको सट्टामा यहाँ मोही दिए मैले, ल पोख्यो पो। दालको आवश्यकता पऱ्यो भने मोही खाने, अलिक टाइम नभएर पनि अनि नपकाएको। कटहर ल्याएको अनि एकछिनमा आइहाल्यो त है, छिट्टो भात खानु कटहर खाने।
म त कटहर लिएर आएको छु।
हात धोएर आऊ।
किन?
माम नखाने?
नखाने।
गुड,
हजुर।
Very good.
साँच्चै चाहिँ कटहर खाएर आएको क्या।
यसरी भात त गमका गम दिने। त्यही छ है गाइजहरू, साथीहरू, गाउँले जिन्दगी। मलाई पनि कहिलेकाहीँ त के लाग्छ भने सहरमा गएर मजाले पुरै राम्री राम्री भएर बस्नु, काम नगरी फेसन गरेर बस्नु मन त लाग्छ कहिलेकाहीँ, तर के गर्नु मिल्दैन जानु। यस्तै भाग्यमा छैन सहरमा बसेर राम्रो। भाग्यमा छैन साथीहरू, बलगरी भएन भन्थ्यो, त्यस्तै हो जिन्दगी। मेरो मै पनि अस्ति भयो पानी ल्याएर खाएको।
अघिको। अघिको।
यो घिउमा निङ्गुरो पकाएर खाँदा चाहिँ मलाई पुरानो पुरानो याद आयो। म +2 पढ्दाखेरि मेरो मोमोको घरमा अँधेरी बस्थ्यौँ। त्यतिखेर मेरो मोमोले यस्तै, यो चाहिँ हाम्रो गाउँतिर पाउँदैन, यो माथि लेकबाट ल्याएको यो निङ्गुरो। मेरो मोमोले चाहिँ यसरी नै घिउमा पकाएर दिनुहुन्थ्यो कि मैले चाहिँ त्यही सम्झेर आज त्यसरी पकाएको, मिठो भयो। मेरो मोमोको याद आइरह। फोनमा नबोलेको पनि कति वर्ष भइसक्यो, अब फोन गर्नुपर्ने छ। मेरो भिडियो त हेर्नुहुन्न होला, हेर्नुभयो भने चाहिँ सम्झिन्छु धेरै। कति धेरै खायो मैले, तर अहिले खाने ए के छ, बोल्दै खाँदै गर्दा कति खाएँ खाएँ थाहै हुँदैन। खाने खरायो, this is a खरायो। खरायोको अस्ति हात काटेको तिम्रो टाका देखाउ त, यसो गर न, हो त्यसो। उफ, हात काटेर यहाँ बिहाल छ त, यसरी टाका लाग्छ केटाको, र पनि चकचक गर्नु छोड्दैन खरायोले। खरायो सुत्छ नि यसरी। घाम चाहिँ ओभरै लागेको छ आज। उफ, मेरो बिस्कुन पनि मजाले सुक्ने भयो, त्यहाँनिर सुकाएको छु। यो घाम के जस्तो देखेँ, केही पनि देखिँदैन त। यहाँ खरायो चाहिँ शीतलमा सुतिरहेछ, पर्खुट्टी लाएर। आँखा खोल्यो जेतीले, आँखा खोल्यो। हेर्नु घाम कति धेरै लागेछ। ऊ सेक्सी म्यान। हामी यहाँ बिसाउनलाई रेडी भएर बसेका छौँ। यहाँ चटाइ ल्याएर अब सुत्ने हो। यहाँ खाना खाएर सुत्नुपर्छ, मस्त निदाइन्छ अरे क्या। अब हामी यहाँ गलैँचा ओछ्याएर बिसाम है गाइजहरू, बिसाम बिसाम। तिम्रै बाटो हेरौँला। कहाँ हिँडेको खरायो यता हो? सुत।
तपाईँहरू
आऊ यता यता, साह्रै गर्मी भयो हामीलाई। आयो, मैले त्यसो भने बित्तिकै हावा चल्यो, देख्यौ? हावा आयो, हावा आयो, हावा आयो। गर्मी छ, गरम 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 हो गयो। म निदायो। के को लाज हो? पुरी रेडी भएको छ यहाँ हाम्रो खाने जनसङ्ख्या चाहिँ यता छौँ। यतिले चाहिँ बजाउनु पर्ने छ पानीपुरी। भर्खर हेपा खाएर उठेको, सुतेर फेरि उठेको बित्तिकै पानीपुरी खाने मान्छे हामी हो।
दुईटा।
झोल त्यहाँ।
खानु सुरु गर्नु।
ल, सुरुमा चाहिँ यहीबाट फर्स्ट बाइट खायो।
गङ्गा जाउँ न।
एउटा बोटको यहाँ। दिदी खानु, दिदीलाई दिनु। यहाँ अघि दिइसक्नु पर्छ दिदी आउनु।
त्यसमा चाहिँ पुरी।
दिदीलाई दिनु उता। होइन, यहाँ ल्याउँदा हुन्छ। तपाईँ खानु न तपाईँ। सिधै
मामाजीलाई दिनु।
पिरो चाहिँ एउटै रहेछ। एउटा हातले खाने, एउटा हातले छेक्ने हो कान्छो चाहिँ।
यसले समेत पाँचवटा।
खायो।
ए भयो। नै।
पानीपुरीको झोल खानुभएको मम्मीले मन पर्नु भयो अरे। मिठो भयो झोल नि।
परिपूर्ण।
म चाहिँ यहाँ कोदो फल्दैछु। रात पनि परिसकेको छ। अब यो ढिँडो रोटी खानुपर्छ। कोदो पिन्नु लगेर मुखमा, त्यही भएर अघि दिउँसो सुकाएको थिएँ अनि फलेको गाई झोल भइ पनि सकेछ। ला पोख्यो, कुखुराले खान्छ। रात पनि परिसकेको छ। म चाहिँ यहाँ कटहर ल्याएको थिएँ परबाट, बुइनीकोबाट ल्याएर यहाँ खाँदैछु। आज मैले दिनभरिमा के के गरेँ भनेर अघि तपाईँहरूले हेरिसक्नु भएको छ साथीहरू। मेरो दिन चाहिँ यसरी नै बित्यो। खासै धेरै काम गरिनँ आज, धेरै दिनभर रेस्ट भयो भन्दै साथीहरू अब अर्को भिडियोमा भेट्नुपर्छ। बाई बाई है त, गुड नाइट। अब सुत्ने यति खाएर। Bye bye.